घरमा लेडिजले भनौँ न, जसका पनि आमाले काम गऱ्यौँ भन्ने हुन्छ उसलाई। अफिस जानेले मैले गरेको छु, मैले पैसा ल्याइदिएछु र तैँले घर बसेर खाइछस् भन्ने, घर पालिरहेको छु भन्ने केटालाई हुन्छ, नपढेकालाई।
मैले पालिरहेको छु भन्ने हुन्छ।
पढेकालाई त जस्तो मनी भन्ने केटीलाई हुन्छ अलि।
होइन, कुरा के आइरहेछ भने केटा मान्छेले पैसा कमाउन थाल्यो भने चाहिँ परिवारकोमा सोध्छ अरे, केटी मान्छेले पैसा कमाउन थाल्यो भने चाहिँ आफ्नो बारेमा मात्र सोध्छ अरे के। अब घरमा गरेको काम चाहिँ नि त्यो तलब नपाएको भएर त्यो काम नगरेको पैसा नकमाएको, पैसामा गएर अड्क्यो कि कुरो चाहिँ नि।
होइन होइन, त्यो होइन, त्यो होइन। पैसामा छ त नि संसारै त्यो पैसामा रोकियो।
पैसामा छ, त्यो घरको काम गरेको चाहिँ पैसा तिर्नुभयो भने तपाईँले तिर्न सक्नुहुन्न।
ओइ बनाउँदा बनाउँदैको पुल छोडे जस्तो हो क्या यो घर पनि। बनाउँदा पैसा छैन अब रोकियो भने छोडिदिन्छ नि, तर्न मिल्दैन, फेरि फलाइ हिँड्न पर्यो। त्यस्तै हो नि कुरा।
अब त्यस्तो हुन्छ त,
त्यो कहाँ अब कति अरे एक डाँडो दुध छप्चे ल्याइछ भने, एक पोको दुध ल्याइछ भने आमाले त्यो छोरछोरीलाई बराबर थोथोरलो आधा यति होइन दुई पोको आ खा खा अलिक खा खा भनेर दिन्छ क्या। अब त्यो भाँडामा को अनुसार कस्तो कति थोक मिलाउनु पर्छ त्यो घरभित्र, सानोदेखि ठुलोसम्म।
त्यसको तलब छैन के।
त्यसको त्यो दिमाग यति चाहिँ इनर्जी जान्छ त्यो सोत्तर बनाउँदा। त्यसको तलब त कहाँ पाउने, बसेर आनन्दले खान पाइन्न, के को तलब।
त्यही भएर कमाउन थाल्यो भने अर्काको बारेमा आफ्नो बारेमा सोध्छन् भन्छन् के,
सोचेँ त्यहाँ त्यो कसलाई हुन्छ, त्यो जतिवटा लो जतिवटा छोराछोरी पानी श्रीमानले छोडेर गयो भने सित्तीमिति आइमाईले छोडेर जाँदैन, कोही कोही त जान्छन्।
धेरै जसो भन्छ। कतै कतै घरमा बस्नै नसक्ने भए गाह्रो भयो भने चाहिँ
बसी अति नै भए हिँड्ने हो, नत्र भने आइज न आइज आँचल ल ल यो धोती फोहोर ओढ भनेर त्यही धोती साडीको फेर ओढाएर नि राख्छ क्या त। आमाको आँट त्यति हुन्छ। तर बाउले अब आमा मरिल कता न भने होइन म त सक्दिनँ अर्की ल्याउँछु भन्छ भन्दैन
अरू सबैले ल्याइदिन्छन्, उसले नमाने पनि अरूले ल्याइदिन्छन्।
भयो हो कि होइन भने त आइमी म गएँ, कोही कोही त जालान् गर्लान् त आफ्नो ठाउँमा छ, तर सबै त्यस्तो छैन नि त।
सबै छैन नि, सबैलाई एउटै ठाउँमा घाँदा गुद्दुक्क हाल्न खोज्दा रहेछन् कि सबैले क्याटेगोरीमा।
एउटै चाहिँ ताउकेमाले खिचडी बनाउने त्यसो त्यो होइन। संसार थरी थरी छ, थरी थरी छ।
अहिले के मान्छेले अर्कोमा बहाना चाहिँ नि आफ्नोमा रेस्पोन्सिबिलिटी नलिनको लागि अनि अर्कालाई दोष लगाइदियो क्या, केटी मान्छेले यस्तो गर्यो, केटा हामीले केटाकेटीको कुरै छैन कि यसमा, सबै एकजनासँग अर्कोसँग समझदारी हो।
आखिरी अगाडि चलाए नाउ त्यही घाटामा जाने, पछाडि धकेलेर डुवा खियाए पनि नाउ त्यही घाटामा जाने। जसरी तसरी तपाईँहरू आफ्नो घर मिलाएर राख्नुहोस्, आफूहरू मिल्नुहोस्, आफूहरू निरोगी हुनुहोस्, आफूहरू खुसी हुनुहोस्, आफूहरू चाहिँ केही छैन भने पनि मिठो बोल्नुहोस्, त्यही हो।
खुसी हुनुहोस्, त्यही हो, अर्काको चित्त नदुखाउनुहोस्।
चित्त नदुखाउनुहोस्, च्याप्याच प्याच नभन्नुहोस्। संसारमा सबभन्दा मिठो नि बोली छ, नमिठो नि बोली छ, किन्न नि पर्दैन हो कि ऋण पनि लाग्दैन बोल्दा, मिठो बोल्दा र राम्रो हेर्दा।